जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर आउँदै गरेको यानि कि भोलि 5 गते मंगल चतुर्थीको व्रत पर्न गएको छ। यस दिन हामीले के के कुरा गर्नु पर्ने हुन्छ र हजुरहरूलाई मैले पहिलो भिडियोमा चाहिँ कसरी गर्ने, के के कुरा ध्यान दिनुपर्छ भनेर चाहिँ मैले पहिला बताइसकेको छु। यस भिडियोमा चाहिँ म हजुरहरूलाई विशेष गरेर यस मंगल चतुर्थीको व्रतलाई चाहिँ पूर्ण कसरी गर्न सक्नुहुनेछ, यानि कि हामीले यस दिन व्रत त हामीले बस्छौँ, सबैजना बस्छौँ होइन, तर गर्नुपर्ने क्रियाहरू चाहिँ यस दिन कसरी चाहिँ हामीले चाहिँ पूर्ण रूपले गणेश भगवानको आशीर्वाद प्राप्त गर्न सक्छौँ भन्ने कुरा चाहिँ बताउनेछु। यदि मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। कहाँबाट हजुरहरूले हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोला। देश विदेश कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, आफू बसिरहेको ठाउँ पनि कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरलाई कुनै पनि जिज्ञासाहरू छ, मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र यदि हजुरहरूलाई विशेष गरेर ज्योतिषीय परामर्श आवश्यकता चाहिएको छ भने चाहिँ, यानि कि आफ्नो जन्म कुण्डली ग्रह दशाको बारेमा जान्न चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई फोन सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो होइन, जुनसुकै माध्यमबाट पनि हामीलाई मेसेज छोड्न सक्नुहुनेछ। अब भने म हजुरलाई विशेष गरेर आउँदै गरेको यानि कि 5 गते हजुरको जुन मंगल चतुर्थीको व्रत पर्न गएका छन्, यस दिन हामीले चाहिँ गर्नुपर्ने क्रियाहरू चाहिँ के के भनेर मैले पहिले बताइसकेको छु। त्योभन्दा अहिले चाहिँ यसमा चाहिँ म के भन्न चाहन्छु भने यस दिन हजुरले व्रत बसिसकेपछि दुई तिन कुराहरू चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। व्रत बसिसकेपछि मेन कुरा हो भगवान, जुन भगवानको लागि हजुरले व्रत बसिरहनु भएको छ उहाँको मन्त्र अत्याधिक जप गर्नु, मन्त्र यानि कि जप गर्नु होइन, जस्तै श्रीमन महा गणपतये नमः भनेर पनि जप्न सक्नुभयो, नभए हजुरले ओम गम गणपतये नमः यो मन्त्र जप गर्न सक्नुहुन्छ होइन। यो भनेको अत्याधिक भनेको एकछिन हजुरले पूजा गर्दैमा हजुरको मनोकाङ्क्षा पूर्ण, भगवानको आशीर्वाद प्राप्त गर्न सक्छु भन्ने चाहिँ हुँदैन। भगवानको जति नाम जप गर्नुहुन्छ त्यति नै हजुर भगवानको आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। जस्तै हजुरले विधिवत अब ब्राह्मणहरूद्वारा हजुरले गर्नुहुन्छ होला होइन, ब्राह्मणहरूले पूजा गराइसकेपछि हजुरले घरमा गएर, आफ्नै घरमा गएर चाहिँ दिउँसोको टाइममा, साँझको टाइममा मन्त्र अत्याधिक जप गर्नुहोस्। यदि हजुर चाहिँ कार्य यानि कि कुनै काम गरिरहनुहुन्छ भने चाहिँ, अथवा जब जानुपर्छ होइन, यताउता काम गर्नुपर्छ भने चाहिँ मनमा नै चाहिँ भगवान गणेशलाई चाहिँ स्मरण गरिरहनु पर्यो, जपिरहनु पर्यो होइन। एउटा यो काम अत्याधिक गर्नै पर्ने काम हो यो। जस्तो कुरा हुन्छ हजुर जति सक्यो भोलि चाहिँ दुबो आधै जम्मा गर्नुहोस्, जति चढाउन सक्नुहुन्छ छुट्टै कुरा हुन्छ होइन। अब एउटा चाहिँ हजुरले चाहिँ 21वटा दुबो त यो नर्मल भइहाल्यो, 108, 1008 होइन, कति सक्नुहुन्छ हजुरले चाहिँ, जति सक्नुहुन्छ हजुरले चाहिँ चढाउने गर्नुहोस्। व्रत बसेका व्यक्ति या चाहिँ व्रत नबसेका व्यक्तिहरूले पनि यस दिन हजुरले चाहिँ व्रत गर्न सक्नुहुनेछ। व्रत बस्नै पर्ने गर्नुभएका व्यक्तिहरूलाई त गर्नै पर्यो होइन, जसले व्रत गर्नुभएको छैन उहाँहरूले पनि यो दिन व्रत बस्न सक्नुहुन्छ। यस दिनको व्रतको प्रभाव भनेको हजुरको सन्ततिको लागि यानि कि सन्तानको लागि हो होइन, या हस्बेन्डको लागि हुन्छ र आफ्नो शरीरको लागि मेन हो, हस्बेन्डको लागि पनि बुझिन्छ। मङ्गल महिलाको कुण्डलीमा मङ्गल ग्रहले हस्बेन्डलाई जनाउँछ। हस्बेन्डलाई जनाउने भएको हुनाले चाहिँ हस्बेन्डलाई राम्रो गर्नको लागि मंगल चतुर्थीको व्रत बसिन्छ, या सन्तानको राम्रो हुनको लागि जस्तै कसैको मिसक्यारेज भइरहने, सन्तान नहुने समस्याहरू होइन, यस्ता कुराहरू धेरै देखिन्छ नि त। जस्तै या चाहिँ छोरी छोरी भएको, छोरा नभएको होइन, यस्ता व्यक्तिहरूले पनि यस दिनको व्रत बस्ने सक्नुहुनेछ। यदि हजुरसँग समय छ, टाइम छ भने त हजुरले विधिवत नै गर्न सक्नुहुन्छ होइन। हजुरसँग टाइम छैन यताउता होइन भने चाहिँ हजुरले यस दिन सामान्य तरिकाले पनि गर्न सक्नुहुनेछ, तर गर्न चाहिँ पर्यो, यो काम चाहिँ अत्याधिक आवश्यक पर्न जान्छ। अनि लड्डुहरू बनाउनुहोस्, हजुरले जस्तो सक्नुहुन्छ सुजीको लड्डु बनाउनुहोस् या चाहिँ जे हजुरले सक्नुहुन्छ त्यस्तो लड्डु हजुरले भगवान गणेशलाई अर्पण गर्न सक्नुहुनेछ। पानहरू चढाउनुहोस्, सुपारीहरू चढाउनुहोस् होइन। यो दिन हजुरले चाहिँ भगवान गणेशलाई प्रसन्न रूपले बनाउनको लागि केवल यिनी माध्यम, चढाउने माध्यम यिनी भनेको चाहिँ चढाउने माध्यम हो होइन। दुबो मेन, लड्डु मेन हुन्छ, अनि अरू भनेको पान सुपारी यिनी भनेको चाहिँ माध्यमहरू हो। र विशेष गरेर यिनी चढाउन सके चार चिज चढाउनुहोस्। अब यिनी सम्भव छैन भने चाहिँ भगवानको मन्त्र चाहिँ जप गरिरहनु सबभन्दा सजिलो आनन्द छिटो फल प्राप्त मिल्ने भनेको चाहिँ ओम गम गणपतये नमः, यो मन्त्र चाहिँ सबभन्दा छिटो फल दिने हैन। र अर्को हुन्छ हजुरहरूले चाहिँ बिहान गणेश अथर्व शीर्ष भन्ने हुन्छ, पाठ गर्न त सक्नुहुन्न, नसके हजुरले चाहिँ सुन्नु पर्यो, आफूले श्रवण गर्नु पर्यो है। यो विधि विधानहरू चाहिँ हजुरले चाहिँ अलिकति यो टाइम जस्तो यो वर्षको अन्तिम मंगलचतुर्थी व्रत पनि हो, यस दिन हजुरले विधिवत हजुरले पूजाहरू गर्नुहोस्। र यसरी गरिसकेपछि हजुर कामनाहरू जेसुकै होस् कामना हजुरको पूर्ण अवश्य पनि हुन्छ। भगवानको शरणमा गइसकेपछि भगवानले नदिने भन्ने कुरा चाहिँ हुँदैन, केवल हजुरको भाव कस्तो छ भन्ने कुरा हुन्छ। भाव चाहिँ मेन कुरा हुन्छ। भावलाई चाहिँ एकदम पूर्ण रूपले निस्वार्थ रूपले गर्नुहोस् पहिला सुरुमा चाहिँ, पछि भगवानले आफै बुझ्नुहुन्छ हजुरले के चाहनु भएको छ, कसरी दिनुपर्छ भन्ने रूपले दिनु सक्नुहुन्छ। यसैले हजुरले व्रत बसिसकेपछि हजुरको इच्छा आकाङ्क्षाहरू मनोकाङ्क्षाहरू अवश्य नै पूर्ण हुनेछन्। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिन नबिर्स्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।